प्रतिलिपि केदार चौलागाईको उसमा पास लिएर जाने भएँ। अनि अब त्यतिखेर लगभग 1.5देखि 2 किलोमिटरसम्म अब त्यहाँ सरकार आउने भएपछि त्यहाँका जनताहरू सबै हातमा फुलको गुच्छा लिएर स्वागतको लागि लगभग त्यो चोकबाट उता भुटुन्देवी मन्दिर भन्ने त्यहाँ प्रख्यात मन्दिर त्यहाँसम्मलाई लाइन लगाएर बसे। अनि सबै पत्रकारहरू पनि अगाडि अगाडि अब जाने, अब म त त्यति ऊ पनि होइन। अनि अब पत्रकार प्रताप विष्ट लगायतका अलिकति त्यहाँ नेपाल टिभी टेलिभिजनका महेन्द्र श्रेष्ठ पनि हुनुहुन्थ्यो, ती लगायत सबै त्यहाँ जानुभयो। अनि म पनि अब डिजिटल क्यामेरा बोक्ने, म चाहिँ किन कम्ती भनेर उहाँहरूकै पछि पछि लागेँ। अनि त्यहाँ भन्ने क्रममा बिस्तारै राजा पहिलो हिँडिराखे। अनि त्यहाँ जनताले आफ्नो भाषा उकुस मुकुसका कुरा, सरकार हामीलाई यति जनता ऊ भइसके, मेरो घरमा मान्छेले यसै गरिसक्यो, यस्तो भयो भन्ने कोही कोही मेरो प्रहरीका मान्छेहरू मेरो यस्तो भयो सरकार भन्ने सायद त्यहाँ आयो होइन। अनि उहाँको बानी त्यही रहेछ, अब ठिक छ ठिक छ ठिक छ भन्दै हिँड्ने। अनि जब मैले पनि अब अलिक आएपछि अनि अलिकति अब क्यामेरा ल्याएर छ, अनि मैले ट्याक्कै त्यो हिँड्दा हिँड्दै हामी त त्यो अलिक उसमा, अनि सरकार राज्यमा यत्तिका नागरिकहरूको मृत्यु ऊ भइरहेको छ, यति द्वन्द्वमा नागरिकहरू मरिरहेको छ, हजुर ठिक छ ठिक छ भन्दै मात्रै हिँड्ने भनेर के मात्रै यति भनेको थिएँ।
दुःख पाए सरकार भन्दा ठिक छ ठिक छ।
त्यहाँको उसले त्यहाँ अगाडि अगाडि हिँड्ने आर्मीहरू रहेछन् भनेर ठ्याक्कै मलाई लगाएपछि त्यो खस्यो मेरो त्यो, मलाई यति माया लाग्यो त्यो अब डिजिटल क्यामेरा त्यतिखेरको उसमा तर परमात्मा कृपा केही भएन त्यो डिजिटल क्यामेरा टिपेँ हेरेँ। मेरो पहिलोचोटि के मेरो अनुभव त्यहाँ भयो। अनि त्यति मात्रै सोधेको मैले उहाँसँग सोध्नु, अब सोध्नुपर्छ है भनेपछि अब भोलि बेलुकातिर अनि के के लिनुभयो त, राजाको ती क्लिपहरू लिनु भएन भने यही हो मैले यति सोधेको, यतिको छ भने त्यो चाहिँ र मेरो शब्द त्यति नै थियो मेरो। अनि अहिले सरले भन्नुभयो पहिला तयारी भएर जानुपर्छ भने वास्तवमै हो रहेछ कि। अनि मलाई यो 2019को उन्नाइसमै 2019मा अस्ट्रेलियामा म गएको थिएँ। अब अस्ट्रेलिया गएपछि त्यहाँ लगभग 15-20 दिन 25 दिन जतिको उ भयो। अब यत्रो आइसक्यो, यहाँ आएपछि अब त्यतिखेर अलिक उ नै भइसक्यो म यो पत्रकारिताको उसमा पनि अलिक चनाखै भएर हिँडिरहेको थिएँ। अनि क्यामेरा गएँ राजधानी क्यामेरा गइसकेपछि त त्यहाँ त हाम्रो पनि यो के छ हुन्छ, त्यहाँ राजदूतावास छन् होइन। अब राजदूतावासमा गएपछि त्यो 25 दिन भित्र 20-25 दिनभित्र त्यहाँ बस्दा त्यहाँका पीडा विद्यार्थीहरूले सुनाएका गुनासाहरू पीडा त सुनियो नि सबै कुरा। अब यहाँ त यस्तो रहेछ, यहाँ त एकदम राम्रो छ भनेर पठाइरहेका छन्, गइरहेका छन् विद्यार्थी, त्यहाँका पीडा त एकदम मैले त त्यहाँ त बुझेँ। त्यही बिचमा सायद रवि लामिछाने गएको, उसलाई रवि लामिछानेलाई अलिकति त्यहाँ गरेको त्यही बेलामा हो। त्यहाँको विद्यार्थी, अब विद्यार्थीहरू भन्छन् ए हामीलाई यस्तो ट्रेनमा हिँड्दा पनि यति गाह्रो, हामीलाई यहाँको नागरिकले यति हेर्छ, हामीलाई यस्तो गर्छ, उनीहरू पुरै नसुनिरहेको के रवि लामिछाने त्यतिखेर पुग्यो। अनि घुम्ने क्रममा म क्यानबेरा गएँ। क्यानबेरा गएपछि कमसेकम राजदूतावासमा पुगेर राजदूतसँग पनि केही ल्याउन कुरा भनेर म गएँ। अनि राजदूतावासमा पुगेपछि अब मैले त्यहाँको जुनियर स्टाफहरूले म महामहिमसँग भेट्न चाहन्छु, म फलानु प्रतिनिधि,
हाम्रो केदार सरले आफूले भोगेका इन्टरभ्यूहरूको जानकारी बताउँदै हुनुहुन्छ।
यो मिडियाको प्रतिनिधि भने ए हुन्छ जानुहोस् न भित्र भने।
परिचय
मैले यति भने उहाँ कहाँ हुनुहुन्छ भने सोधेँ। अनि त्यहाँ गएपछि मैले सुरुवात गर्न गएँ, महामहिमज्यू मैले सम्बोधन गरेँ नमस्कार भने आफ्नो आफ्नो भनेपछि अनि उहाँहरू सँगसँगै हिँड्नुभएको थियो। उहाँबाट यसो भने उहाँ यहाँ कार्यवाहक हुनुहुन्छ अहिले। म जुन उद्देश्यले गएँ भन्छु अब म इन्टरभ्यू लिन्छु भनेर अन्तर्वार्ता केही लिन्छु ती विद्यार्थीहरूको विषयमा भने त्यहाँबाट म छङ्ग भएँ। किनभने मलाई पनि त्यहाँ कमसेकम यहाँ अहिले महामहिम राजदूत छैन, राजदूतको साटोमा कार्यवाहक राजदूत यहाँ हुनुहुन्छ भने अब म त्यही हिसाबले त्यही तरिकाले जान्थेँ होइन। अनि फेरि त्यहाँ अरू औपचारिक रूपमा अरू अन्य कुरा भयो, परिचयात्मक कुरा भयो, के भयो पछि यहाँसँग मैले केही कुराहरू गर्नु छ, अब के कसरी हुन्छ त तयारी, अहिले तयारी छैन अनि मलाई झन् सजिलो भयो। त्यसमा फोनमा सकिन्छ म्याम भनी द्रुपदा सापकोटा हुनुहुन्थ्यो जतिखेर। अनि ठिक छ हुन्छ, तपाईँहरू कति दिन बस्नुहुन्छ के छ, अरू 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 कुरा भयो, त्यहीँ विद्यार्थी सम्बन्धी कुरा भयो, हुन्छ फोनमा नि सक्नुहुन्छ नि, बसेर कहाँ बस्नुहुन्छ सेन्ड गर्छु भने।
तपाईँलाई त्यस्तो लाग्छ छैन व्यवहार जीवनलाई औषधि खानु
अनि म आएपछि अनि तयारी भएर।
उयो बताउनु।
आफू तयार भएर अब यहाँका पीडाहरू गएपछि फोनमा
के भयो
पूजा मिसलाई फिभर।
अन्तर्वार्ता 2 मिनट 3 मिनटको अन्तर्वार्तामा अनि म आफैलाई त्यो बेलुका गएपछि भने अहिले सरले भनेको कमसेकम तयारी त हुनुपर्ने रहेछ। म यदि त्यहाँ महामहिम हुनुहुन्न, राजदूत हुनुहुन्न, त्यहाँ कार्यवाहक राजदूत हुनुहुन्छ भन्ने मैले पहिल्यै जानकारी पाएको भए त म त्यही किसिमले जान्थेँ, होइन?
केदार सरको
अब त्यहाँ राजदूत पनि हुनुहुँदो रहेछ।
जवाफ सुन्नु होला। यस रहेको छ।
अहिले मैले सोध्नु प्रश्न, म जान्थेँ त्यहाँ कार्यवाहक राजदूतसँग, होइन, म महामहिम महामहिम भन्थेँ, त्यति त हुन्छ। अब अहिले त सरको शिक्षाबाट त्यो पाएँ, कमसेकम अन्तर्वार्ता कहाँ जाँदै हुनुहुन्छ, त्यो जानकारी कोसँग बोल्दै हुनुहुन्छ, यी त सबै कुरा त हामीले पहिले प्रिपेयर भएर जानु पर्थ्यो नि, त्यो मेरो गल्ती थियो नि।
किन?
होइन? त्यस कारण यो अहिले भएको जुन प्लान, म त अत्यन्तै त्यो हिजो भएको घटनाको यदि त्यो त्यही बेलामा कमसेकम अलिकति मैले तालिम त प्राप्त भएको थिएँ भने नि गर्थेँ र तैपनि मैले अन्तर्वार्ता
एउटा भाषाको कुरा गरौँ सरलाई म जस्तो अहिले हामीले चाहिँ फलो गरेका छैनौँ, तर त्यो फलो गऱ्यौँ भने।